ब्याट पहिलो ब्याट चाहिँ माघ 15 गते राख।
नमस्कार, म रवि बिएम सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु बटुवामा देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक। आज म शारदा नगरपालिका 1 यो दोमाटीको आसपासमा रहेको यो ब्याकग्राउन्डमा देख्नुभएको छ, धान लटरम्म फलेको छ। यति बेला अगुवा कृषक देब बहादुर बुढाज्यू हाम्रो बिचमा हुनुहुन्छ। यात्राको बिचमा बटुवाले आज चाहिँ उहाँका अनुभव, उहाँका विचारहरू तपाईँहरूको माझमा पस्कने कोसिस गरेका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँले विगत केही वर्षदेखि कृषि पेसा गर्दै आउनुभएको छ। हाम्रो बटुवा हेर्नुहुने दर्शक महानुभावहरूलाई आफ्ना केही कुराहरू बताइदिनुहुन्छ कि?
यहाँ मैले कृषि पेसा गर्न थालेको करिब करिब 5-6 वर्ष हुन थाल्यो। यस शारदा नगरपालिका 1 यस दोमाटी भन्ने ठाउँमा र म खास गरी धान, गहुँ अनि अरू तरकारीहरू अहिले नयाँ सन्देश दिनुपर्छ भन्ने हेतुका साथ अहिले जोन मार्फत सञ्चालन भएको यो धान जोन कार्यक्रम अन्तर्गत यो जनसेवीले ल्याएको यो चैते धानलाई हामीले विशेष गरी जोड दिएर अहिले योभन्दा अगाडि पाक्नुपर्ने हो। अब प्राविधिक कारणवश अहिले पाक्न सकेन र यो अन्य ठाउँमा भन्दा यो अलि हाइट र यहाँ हाम्रो कुमाक गाउँपालिकामा लगाएको यो चैते धान र यहाँ हामीले लगाएको चैते धान एउटै भएको कारण अलिकता त्यो समुद्र सतहदेखि र अलिकता हाइट भएको कारण यो अलिक पछि पाक्न थाल्यो।
यसको
यसको धानको ब्याट पहिलो ब्याट चाहिँ माघ 15 गते राखियो।
माघ 15 राख्नु भएन?
अनि त्यो 40 किलो सबै यो के अरे डडुवा जल्यो।
हजुर
अनि जलिसकेपछि सबै ठाउँ त्यो माघकै महिना राखियो।
हजुर
सल्यानको 3 ठाउँमै सँगसँगै राखियो।
हजुर
र त्यसपछि हाम्रो जलिसकेपछि र केही ठाउँ यता त्रिवेणीमा समथिङ 60 किलो र यहाँ शारदामा 40 किलो अनि 150 किलो कति यो कुमाकमा लगियो।
हजुर
हाम्रो यहाँ शारदाको र उहाँको के अरे त्रिवेणीको केही मरिसकेपछि फेरि अरू बिउ ल्याएर हामीले अन्त ठाउँ त्यही रोपे होइन बचेको।
हजुर हजुर
हाम्रो त यो ठ्याक्कै एक महिनापछि चैतमा ब्याट राखियो।
हजुर।
चैतमा ब्याट राख्दा र उहाँको भन्दा अलिक पछाडि पर्नको कारण
यो जो ब्याट राख्नुभयो ब्याट मर्यो, अनि फेरि अर्को नयाँ ब्याट राख्दाखेरि ढिला हुन गएको पनि देखियो।
ढिला हुन गयो।
एउटा समुद्री सतहबाट उचाइ भयो, एउटा चाहिँ पहिले राखेको बिउ मर्यो होइन, ब्याट मर्यो, अनि फेरि अर्को ब्याट राख्दाखेरि त्यो कारणले पनि ढिला हुन गएको।
हजुर हजुर ढिला हुन गयो। र यो यसको खासै यसको समय भने पाक्ने यो रोपेदेखि पाक्ने मिति भने 125 दिन। यसको पानी नभएको कारण 125 दिन अगाडि पुगिहाल्यो।
हजुर
यो यसको सुक्खा खडेरीले गर्दा अहिले असर पर्न गयो यो चैते धानलाई, नत्र यो असार पहिलो हप्तामै पाकिसक्थ्यो।
हजुर हजुर। ए,
यो एक त यो मौसमको कारणले पनि र उसैमा जुन अलि पछाडि ब्याट राखियो
यो जलवायुको परिवर्तन पनि हुनसक्छ होइन?
यो यसको कारण त्यो पनि लाग्यो यसमा। तर सरकारले मुख्य गरी ध्यान दिने हो भने शारदामा धान फल्छ, चैते धान फल्छ, दुई बाली धान लगाउन सकिन्छ।
यति बेला प्राविधिक समस्या भयो भन्दा पनि हुन्छ।
प्राविधिक मिस्टेक हो, प्राविधिक समस्या।
चरा हान्ने खुट्टो मर्क्या हो, चप्पल हर्जिक्या ऊ त्यतै भाइ के चरा खेल्ने क्या।
कता त्यहाँ चरा धपाउँदाखेरि खुट्टो मर्काउनु भएको छ? ओहो, शून्य रहेछ क्या नि?
शून्य आउँछ खै त्यो बुगाउँदा हात चलेमेले गर्दैन, फेरि रातभरि खरियो काट्दै आज दिन अहिले हर्दिया भने गइन्छ मुन, अब नि चरा हाने अब मुन कति खाने फेरि गइन्छ भने फेरि आइदियो हेर्ने
के औषधि लगाउनु भएको छैन?
नै गजगजी पुगाउँछ यहाँ चिर्किन्छ हेर्ने।
जानु भएन मेडिकलतिर?
त्यहाँ गएन अनि त चरा हेर्न आइगयो।
ए, अनि यो धान खेती चाहिँ कति रोपनीमा छ देब बहादुर सर?
यो 5 रोपनीमा,
5 रोपनीमा छ। यो कुन जातको धान हो?
यो चैते 5।
चैते 5। तपाईँले हतियार तयार गराउँदै हुनुहुन्छ?
हजुर हजुर।
कति मार्नु भएको छैन?
यो चरा कहाँ मार्न दिँदैन, मार्न दिँदैन।
मार्न दिँदैनन् है, फटा देखियो चरा त्यसपछि।
मारे फटाएर कति मर्दैन क्या, मरेपछि हुनुहुन्छ।
ल ठिक छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ साथीहरू, यो चैते धान खेती भइरहेको छ यो 5 रोपनीमा।
अगुवा कृषक देब बहादुर बुढा यहाँ चाहिँ हतियार तयार गराउँदै हुनुहुन्छ। यहाँ एकजना दिदीले चाहिँ बाजा बजाइराख्नु भएको छ। दिदी, तपाईँको शुभ नाम के पर्यो होला?
हजुर,
तपाईँको नाम के? हजुर,
मेरो सेती बिका।
सेतीफिका हो।
हजुर
यहाँ तपाईँले पनि यहाँ पनि यसमा सहभागी बन्नु भएको छ खेतीमा होइन, खेती किसानीमा।
हजुर,
कहिले असारदेखि हो?
असारदेखि हो।
ए धान पनि गोड्नुभयो,
गोरियाम धान पनि गोरियाम रोप्याम।
रोप्नुभयो?
हजुर
ए, अब यसलाई चाहिँ भित्र्याउने कार्यक्रममा हुनुहुन्छ।
हजुर।
चराले खान नदिने भए।
चराले खान नदिने अब त खुट्टो मर्क्यो, चप्पल कता छन्?
हजुर,
यी चरा हटाउन नसकिने भयो।
चप्पल कहाँ हरायो त हजुरको?
चप्पल ती डुबिग्या, ती धान अब धान काट्ने भेटिया भेटी नत्र कहाँ।
कहाँ? ओहो, गाह्रो भयो त, चप्पल किन्ने भयो नि नयाँ।
हजुर,
यो बाख्रा नि हजुरकै हो?
होइन
यो छिमेकीको बाख्रा हो?
ऊ त्यहाँतिर मेटुङ।
ए, म्याडमको बाख्रा हो यो?
हजुर,
ए, पहिलाको हतियार चाहिँ के भयो सर? चुड्यो?
पहिलाको हतियार चुर्यो, अर्को बनाउनु लाग्छ।
नयाँ हतियार तयार हुँदैछ होइन? यो अहिलेसम्म मर्या छैन त्यसो चरा,
तर अहिलेसम्म मरेन,
चरा पनि मर्या भइहाल्छ।
भगाउने काम मात्रै भइरहेछ क्या हो?
भगाउँदा भगाउँदै पनि आइहाल्छन्।
आइहाल्छ है।
चरा एउटा चरा मर्या
यो बेमौसमे धान खेती गर्दाखेरिको समस्या भनेको यो चराको समस्या हो कि अरू केही समस्या पनि छ सर?
यो बेमौसमी त अब सुरुमै बेमौसमी भन्दा त अब सुरुमै यसो पानी सानीको पनि समस्या भइहाल्यो होइन।
हजुर,
अनि त्यो लिएर यो पशु पन्छी सबैको
पशु पन्छीको पनि समस्या, अनि सुरुमा चाहिँ पानीको समस्या।
समस्या। हजुर,
चैते 5 भन्नुभयो नि धानको बिउको नाम।
चैते 5। हजुर, चैते 5।
अनि अब यो पानी परिराख्यो भने त फेरि यसलाई भित्र्याउँदाखेरि, धान भित्र्याउँदाखेरि पनि यो पानीले पनि फेरि समस्या बनाउने कि भन्ने जस्तो पनि देखिन्छ नि
समस्या त समस्या बनाइहाल्यो।
होइन? हुन त यो सुक्खा ठाउँ पनि छ यहाँनिर, यो साइडमा लिएर पनि यसलाई व्यवस्थापन गर्न सकिन्छ। यो खाली ठाउँ, यो खाली जमिन पनि यहाँनिर छ। अहिले त्यसो 3वटा पालिकामा यो सुरुवात गरिएको छ।
हजुर,
यो कालीमाटीतिर के छ सर?
चौरदारी पनि त काट्यो,
यो
कालीमाटीतिर छैन, छैन।
कालीमाटीमा छैन?
कुमाखमा त 2-3 वर्ष भइसक्यो।
ए, कुमाखमा चाहिँ काटिसक्नुभयो।
उहाँ काटी लागेर हेर्नु, चौरदारी पनि मिलिलाग्यो,
हजुर,
त्यहाँ पनि काटिसक्यो, कुमामा काटिसक्यो।
ए
यो शारदाको हकमा
कुमो पनि त
हजुर
योभन्दा अगाडिको वर्ष
चौरदारी पनि काटी लाग्यो।
हजुर
धानको ट्रायल गरिआयो,
हजुर
ब्याट के अरे उमार्न सकिएन।
हजुर।
यो वर्ष चाहिँ उमारेर पनि अब काम भएन। अब
यो धान बाली एक वर्षमा 2 सिजन चाहिँ खानेकुरा हो खास गरेर होइन। अलिकति बिउको व्यवस्थापन गर्न अलिकति गाह्रो पनि देखियो, ढिला पनि देखियो। अब चाहिँ यसमा यो त फेरि यो के भन्छ, यसमा यो सिम टाइपको छ होइन, यसमा अब मकै खेती अरू तरकारी खेती गर्न लायक पनि छैन। त्यो कारणले गर्दा यो एक बाली मात्रै हुने भयो होइन। अहिले टाइममै भएको भएपछि त फेरि सम्भव थियो।
यो अलि टाइममै भयो सम्भव हो। यो
यो के रहेछ, यो समुद्री सतह अथवा भूभागको आधारमा पनि फरक हुँदो रहेछ के रहेछ?
समुद्री सतहबाट यो उचाइको आधारमा यो ठाउँ चाहिँ 1000 कति रहेछ होइन।
उचाइको आधारमा यो चाहिँ। हजुर
यो कुमा त्यो रागेचौर चाहिँ 600 कति छ अरे।
हजुर
अनि यता यो त्यो नि अलिक कम छ, त्यो भए कारण यो अगाडि भयो।
हजुर
एक त यो पानीको समस्याले गर्दा पनि हो, यो जग्गाको छनौट
यस्तो भयो, यो
हजुर। यहाँ सहभागी अर्को एकजना हुनुहुन्छ। हजुरले के भन्नुहुन्थ्यो भन्नु त हजुरले?
खास समस्या के हो भने यो
यता हाम्रो दर्शकतिर हेरेर भन्नु होला, के भन्नुभयो अलिक बुझेर।
हाइट अनुसार हो समस्या हो, उचाइ अनुसार भयो।
हजुर, उचाइ अनुसारको होइन, उचाइ उता यताभन्दा उता ऊ रहेछ, के भन्छ त्यसलाई, बेसी रहेछ, कम बेसी भयो होइन।
कम छ, कम बेसी उता 600, उता 6, उता उहाँ 600 छ भने रागेचौरमा, हाम्रो यो शारदामा लगभग 1000।
यो अहिले हाइट बढी भएको कारणले ढिला भयो होइन र? हजुर,
हजार कति छ।
आयो आयो आयो।
भनेपछि 400को अन्तर भएको कारणले पनि यो चाहिँ ढिला भयो होइन।
यो अलिक ढिलो र अर्को कुरो के हो भने यो पानीको समस्या पनि हो।
पानीको समस्या प्लस 400को अन्तर पनि पर्यो होइन र?
पहिला पानी यहाँ भएन, उहाँ पहिले पानी भयो, हो त काटिसक्यो, हो त अर्को जब अर्को धान रोपिसक्यो।
ए ए ए साथीहरू, यो देख्न सक्नुहुन्छ, यो शारदा नगरपालिका 1 यो दोमाटीमा अवस्थित यो प्रधानमन्त्री आधुनिकीकरण परियोजना इकाइ शीतलपाटी सल्यान र जनसेवी कृषि सहकारी संस्थाको यो रोभरमा यहाँको अब अगुवा कृषक देब बहादुर बुढाको यो सहभागितामा यहाँ चाहिँ अब अरू किसानहरू पनि हुनुहुन्छ। उहाँहरूले यो धान खेती गरिराख्नु भएको छ। यो बिचमा चाहिँ चराचुरुङ्गीहरूले सताइरहेको कारणले पनि यहाँ एकजना दिदीले आफ्नो परिचय पनि दिइसक्नु भएको छ। यहाँ बाजा ठटाइराख्नु भएको छ, यता हतियार पनि त हानिराख्नु भएको छ हाम्रो चाहिँ देब बहादुर सरले होइन। अब चाहिँ किनकि यति नगर्दासम्म यो धान बचाउन गाह्रो हुने भयो होइन सर? त्यसको लागि किसानलाई गाह्रो छ, कहिले मल पाइँदैन, कहिले बिउ पाइँदैन, कहिले काहीँ चाहिँ अब यो चराचुरुङ्गीहरूले सताउँछ। यात्रा गर्दै गर्दाखेरि यो बिचमा के के समस्याहरू छन्, के के आवश्यकता छन् भन्ने विषयमा थोरै कुरा गर्न गएको। यहाँ चाहिँ देब बहादुर सरले ल खटाइहाल्नु भयो। अब कहाँ चाहिँ निशाना त लागेन होला होइन, तर पनि चाहिँ भगाउने काम चाहिँ भइराखेको छ। यो भिडियो कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरको केही सल्लाह सुझाव प्रतिक्रिया छ भने पनि कमेन्ट गर्नुहोला भन्दै आजको यो बसाइबाट म ओझेल पर्न चाहन्छु। बाँकी अर्को भिडियोमा तपाईँहरूको बिचमा आउने प्रतिबद्धता गर्दै ओझेल पर्न चाहन्छु। र नमस्कार।